प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती बारेमा संसदमा बोल्न तयार भएका छन्। एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार यही चैत्र 18 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नेछन्। यो सँगै संसदको गतिरोध अन्त्य हुने विश्वासमा आफूहरू रहेको उनले बताए। विपक्षी दलहरूले घिसिङको बर्खास्तीको विषयमा प्रश्न उठाउँदै आएका छन्। यो विषयमा प्रधानमन्त्री ओलीको जवाफ नआएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ। हिजो पनि भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाको प्रदर्शनमा बोल्दै प्रचण्डले ओलीले संसदमा चित्त बुझ्दो जवाफ नदिए संसद चल्न नदिने दोहोर्याएका छन्। कुलमान व्यक्तिका लागि नभई प्रवृत्ति र सुशासनका लागि आफ्नो अडान रहेको उनले दावी गरेका छन्। यसबीच सत्तारूढ दलका नेताहरूका अनुसार सदन नचल्दा प्रतिस्थापन विधेयक अगाडि बढ्न नसक्ने भएपछि प्रधानमन्त्री ओली संसदमा जवाफ दिन तयार भएका हुन्। सरकारले संसद अधिवेशन नरहेका बेला विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। त्यसमध्येमा 5वटा अध्यादेश दुवै सदनबाट स्वीकृत भएर अगाडि बढेको छ। 5वटा अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको छ। राष्ट्रिय सभाको बैठक समेत अवरुद्ध हुँदा विधेयक अगाडि बढाउन सरकार र संसदलाई अप्ठ्यारो परेको थियो, किनभने अध्यादेश प्रतिस्थापन विधेयक सदनबाट पास गराउनका लागि केही दिन मात्रै बाँकी छ। संघीय संसदको चालु अधिवेशन गत माघ 18 गतेबाट सुरुवात भएको थियो। त्यसको 60 दिनभित्रमा अध्यादेश दुवै सदनबाट स्वीकृत भएर विधेयक आएर पारित भएर र प्रमाणीकरण भएर ऐनमा रूपान्तरित भइसक्नुपर्छ। यस अनुरूप सरकारलाई यही चैत्र 19 गतेसम्मको मात्रै समय छ। पाँचवटै अध्यादेश प्रतिस्थापन विधेयक राष्ट्रसभाको कार्यसूचीमा परेर पनि रोकिएको छ। यी विधेयक पारित गर्ने वातावरणका लागि प्रधानमन्त्री ओलीले संसदमा बोल्न तयार भएका हुन्। प्रधानमन्त्रीले जवाफ नदिए सदन नचल्ने र विधेयकहरू निष्क्रिय हुने भएपछि प्रधानमन्त्री ओली लचक भएका हुन्, किनभने अध्यादेश संसदको अधिवेशन सुरु भएको पहिलो दिन सभामा पेश गर्नुपर्ने र त्यसको 60 दिनभित्रमा प्रतिस्थापन विधेयक आएर दुवै सदनबाट पारित भएर प्रमाणीकरण भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। यता सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक दुवैको रिटलाई अग्राधिकार प्रदान गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले शुक्रबार प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेशका सम्बन्धमा छलफल गर्न अग्राधिकार प्रदान गर्दै आइतबारका लागि मिति तोकेको हो। इजलासले आज भने अन्तरिम आदेशको माग दावी अस्वीकार गरेको छ। दुवै मुद्दामा इजलासले सरकारलाई आवश्यक कागजात सहित 15 दिनभित्रमा लिखित जवाफ पेश गर्न निर्देशन दिएको हो। सर्वोच्चमा कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यले सरकारको निर्णय विरुद्ध बिहिबार छुट्टा छुट्टै रिट दायर गरेका थिए। हितेन्द्रले आफ्नो सेवाको शर्त अन्तर्गत मन्त्रीपरिषदले निर्धारण गरेको 4 वर्षको पदावधिलाई सम्झौताको दफा 3.1 मा 2077 माघ 29 देखि 2081 माघ 28 गतेसम्म कायम गरेको भन्दै त्यसको न्याय निरूपण नगरिकन अरू थप प्रक्रिया अघि नबढाउन माग गरेका छन्। उनले कार्यकारी निर्देशकका रूपमा कार्यकाल बाँकी नै रहेको अवस्थामा आफ्नो मन्जुरी नलिई ऊर्जा विशेषज्ञ सदस्यको पदमा नियुक्त गरिएको भन्दै प्राधिकरणको कार्यकारी निर्देशक पदमा यथावत कार्य गरिदिनु दिलाउनु भन्ने परमादेशको आदेश माग गर्दै निवेदन दिएका हुन्। उता कुलमानले भने आफूलाई अवैधानिक रूपमा हटाइएको भन्दै पुनर्बहालीको आदेश माग गर्दै रिट माग गरिएको छ। कुलमानको रिटमा निवेदकबाट पेश भएको सफाईको निष्पक्षता, तटस्थता एवं न्यायिक विवेकमा वस्तुपरक मूल्याङ्कन हुनुपर्ने हुन्छ। उक्त सबै व्यवस्था र सिद्धान्तलाई अवमूल्यन गरी केवल पदबाट विस्थापन गर्ने नियतबाट आफूलाई कारवाही गरी सेवाबाट हटाएको भन्दै यसलाई बदर गर्ने गरी अन्तरिम आदेश जारी गर्न माग गरिएको छ।